यसरी दिनदिनै भागी बस्ने, टर्चर दिने बुढालाई, यस्तो गर्ने त्यस्तो गर्छु भन्ने, घरि आफू पनि विष खाएर मर्छु भन्ने, तेरो दुईवटा छोरालाई पनि मारिदिन्छु भन्ने, घरि त एउटा छोरालाई तँ राख, एउटा छोरालाई म राख्छु, कहाँ जान्छु कहाँ जान्छु खोजी नीति नगर्नु, यसरी मलाई टर्चर दिएको छ। मेरो विदेशबाट पठाएको पैसा त्यो नदिए पनि मेरो यो दुईवटा छोराहरूको खाताको पैसा चाहिँ त्यो चाहिँ मलाई दिए हुन्थ्यो। मलाई अरू केही चाहिँदैन। यिनीहरू दुईजना खुसी साथले बसोस्, राम्रोसँग कन्ट्याक्टमा आइदियोस्, म उल्टै यिनीहरूको टिकट टालो गरेर पठाइदिन्छु, पक्का गरेर पठाइदिने हो।
पक्का गराउने।
म जे भए पनि होइन, अब के गर्नु, अब दुई दुईचोटि ल्यायो घर होइन, बोलायो राख्यो, अब बारम्बार त्यस्तै गरेपछि त अब कसरी त्यस्तो गर्नु हौ, के चाहिँ गर्नु अब त।
पहिला पनि अन्जनालाई पहिला पनि भगाएर लिएर गएको रहेछ होइन। त्यसमा बरु हामी खोज्न सघाउँछौँ, तपाईँ अगाडि बढ्नु पर्यो।
पहिले न पहिले त त्यो त
तपाईँ अब भूपेन्द्रलाई के भन्ने त, भूपनारायणलाई के भन्ने, भूपेलाई?
पठाएको पैसा भूपेलाई चाहिँ के भन्न चाहन्छु भने यो कन्ट्याक्टमा आइदिनु, म अब छुटाउँदिनँ पनि। मलाई चाहिँ यो रन्डी आइमा मलाई चाहिएन पनि, यो अञ्जना चौधरी मलाई आएर सिधै डिभोर्स दियोस्। डिभोर्स दियोस्, मेरो क्षतिपूर्ति कति के हो त्यो दिनु पर्यो।
अक्षयलालले त त्यसो भन्दैछ त, तपाईँको मिलेमत्तोमा त्यसरी तपाईँले नै भगाएको मेरो श्रीमतीसँग
त्यसले त त्यसै भनिहाल्छ नि भगाएको हो भनेर। गाउँको मान्छेहरूले खोइ त्यसो भन्छ हौ भगाएको। यो त्यसको सानो मेरो सानो त्यसको बुढी थियो, सानो बच्चा थियो र चक्लेट दिएर म जा मेरो बुढोसँग जा भनेर मैले पठाइदिएको हो त मैले।
हेलो
ल
हजुर, निर्मलाजी हो?
हजुर।
ए सन्चै हुनुहुन्छ?
हजुर, तपाईँ को बोल्नुभएको?
म कुशल किराँती।
हजुर,
म कुशल किराँती। कहाँ हुनुहुन्छ दिदी?
म घरमै।
ए हो, हाम्रो भूपेन्द्रजी हुनुहुन्छ?
हुनुहुन्न।
भूपेन्द्रको साथी हो कि, एकछिन काम थियो र बोलाउँ भन्ने थियो।
हुनुहुन्न,
कहाँ जानुभएको छ?
काममै जानुभएको छ।
जरुरी काम थियो उहाँसँग बोल्ने कुरा काम थियो,
हजुर,
जरुरी काम थियो क्या दिदी बोल्ने। भूपेन्द्रजी, म उहाँको साथी हो।
कहाँबाट बोल्नुभएको अरे अघि बुझिनँ।
म इटरीबाट।
ए काममै जानुभएको छ?
कहाँ जानुभएको खास उहाँ कहाँ जानुभएको?
खोइ कता जानुभएको थाहा छैन मलाई अहिले।
तपाईँ भूपेनजीको श्रीमान होइन, श्रीमती होइन तपाईँ? तपाईँको श्रीमान होइन भूपेन?
हो हो,
ए त्यही भएर त त्यहाँ उहाँसँग सम्पर्क गर्न खोजिरहेको, भेट्दैन, नभेटेर नि। उहाँको नम्बर अर्को छ?
छैन हौ, अर्को नम्बर थाहा छैन मलाई। मोबाइल हरायो के गर्यो, नम्बर सम्बर केही छैन,
कहाँ हुनुहुन्छ त अहिले उहाँ?
थाहै छैन हौ कहाँ हुनुहुन्छ अहिले। घरमा हुनुहुन्न त, बाहिरै हुनुहुन्छ, कता जानुभयो थाहा छैन मलाई।
ए कहिलेबाट घर छोड्नु भएको उहाँले?
हजुर
घर चाहिँ कहिलेबाट छोड्नु भएको उहाँले?
भयो नि हौ, एक वैशाखदेखिको।
त्यही त, उहाँलाई कस्तो भेट्नु पर्ने व्यवहारिक काम अनि सम्पर्क। उहाँको लाग्ने नम्बर दिनु न, लाग्ने नम्बर छ फोन?
छैन त अनि
तपाईँको सल्लाहले जानुभएको होला नि घरबाट कि बिसल्लाहले जानुभएको भूपेनजी?
राख्नु है दाजु। छैन हौ, नभनी गएको छ भने कसरी थाहा हुन्छ हौ।
नभनिकन गएको है?
राख्नु है दाजु, राख्नु, मलाई काम छ यहाँ, काम गर्दैछु।
त्यही त, एकछिन बताइदिनु न। अब उहाँसँग त मेरो त जरुरी काम छ, अलिकति लेनदेनको कारोबार छ, त्यो भएर हो क्या।
ए ल ल राख्नु,
तपाईँले यसो। अनि कहाँ जानुभएको त खास चाहिँ उहाँ चाहिँ नि एक्चुअल अलिकति तपाईँलाई जानकारी त होला नि त,
काम गर्दैछु हौ म। छैन हौ, भर्खर भनिदिइहाल्छु नि हौ भने।
कि अर्को केटी लिएर भागेको?
खै थाहा, त्यो पनि थाहा छैन मलाई।
त्यहाँ मैले त यसो यस्तो हल्ला सुनेको थिएँ, त्यहाँ त्यो अक्षयलालको श्रीमती लिएर भागेर हिँड्यो भन्थ्यो, त्यो हल्ला सुनेको थिएँ।
कहाँ
कस्तो हो, त्यस्तो हो कि होइन?
कहाँ सुन्नुभयो अरे?
मैले त्यस्तो हल्ला सुने। अब त्यो अजय भन्नेको श्रीमती, अक्षयलालको श्रीमती चाहिँ लिएर भागेको छ त्यो अञ्जना भन्ने केटी भन्थ्यो, त्यो हो कि होइन, कस्तो के हो?
ए कसरी थाहा भयो त त्यसरी तपाईँलाई नि?
अनि त्यो त गाउँमा त्यही भनिरहेछ त। अनि म अस्ति उहाँलाई खोज्दै जाँदाखेरि त्यसै भन्यो।
लु राख्नु राख्नु, मलाई काम छ।
होइन के हो त्यो चाहिँ भनिदिनु न अलिकति। अब हामी त उहाँलाई खोजिरहेको छु, अब भेटिँदैन, सम्पर्क हुँदैन, त्यो त गाह्रो हो नि त।
कहाँबाट बोल्नुभएको त? इटाली पुलिस चौकीबाट?
इटरी, म इटरी यहीँ नजिकैबाट हो,
इटाली पुलिस चौकीबाट बोल्नुभएको है?
हलगडाबाट।
ए भन्नुभएको छैन, इटालीबाट बोलेको भन्नुहुन्छ। होइन हौ, थाहै थिएन अब कहाँ मलाई थाहा थिएन, थाहै थिएन।
इटरीबाट त इटरीको हलगडा, हलगडा त इटरी हलगडै हो, हलगडा भनेको इटरी त हो।
अनि
अनि तपाईँको श्रीमान अनि तपाईँले खोज्नुहुन्न, अनि खोज्नु पर्दैन त नि हराएपछि?
के गर्नु हौ, बारम्बार त्यस्तो गरेपछि
यो तपाईँले लु नढाँटी भनिदिनु त, तपाईँको श्रीमान त्यो अन्जना लिएर भागेको हो कि होइन भन्नु त?
दुईचोटि त्यस्तो गरियो होइन, अब छोरीले पनि त्यस्तै, यो पनि त्यस्तै, अब के गर्नु? त्यसले पनि त्यो सानो बच्चा होइन नि त, पार लान्छ, चक्लेट सक्लेट दिएर लान्छ, त्यसले पनि त दिनु पऱ्यो होइन।
अनि तपाईँमाथि सौता आइलाग्दा तपाईँ चुप,
हामीलाई त अनि कसरी थाहा हुन्छ भन्नु न, छोडिदिएको अब हामी त घरको मान्छे सबै छोडिदिएको हामी, अब कतिचोटि ल्याउनु, कतिचोटि के गर्नु, कसरी खोज्नु।
अनि तपाईँको अब तपाईँमाथि सौता आइलाग्दा तपाईँ चुप लाएर बस्नुभयो भने त तपाईँ त अनि तपाईँ त पीडित हुनुहुन्छ त नि।
अब म जे भए पनि होइन, अब के गर्नु, अब दुई दुईचोटि ल्यायो घर होइन, बोलायो राख्यो, अब बारम्बार त्यस्तै गरेपछि त अब कसरी त्यस्तो गर्नु हौ, के चाहिँ गर्नु अब त?
पहिला पनि अन्जनालाई पहिला पनि भगाएर लिएर गएको रहेछ होइन। त्यसमा बरु हामी खोज्न सघाउँछौँ, तपाईँ अगाडि बढ्नु पर्यो।
कहिले न कहिले त त्यो त
तपाईँले अब त्यसरी तपाईँ एकल श्रीमान हुँदाहुँदै तपाईँ चाहिँ एउटा एकल महिला भएर बस्नु सक्नुहुन्छ त?
त्यही त भनेको, अब कहिले न कहिले त त्यो त घर आउँछ नै होइन, लाग्ला एक दुई वर्ष लाग्ला, त्यो त कहिले न कहिले त त्यो त घर आउँछ नि, त्यहाँदेखि त के त्यतिखेर के भइहाल्छ नि। म कामै नरोकेपछि अब म कहाँ खोज्दै हिँड्नु भन्नु न, अब काम नगरेपछि म के खानु त अनि?
तपाईँले यसो गरौँ न, तपाईँले एउटा खोजी कार्य गरौँ न उनलाई। त्यही त उनलाई खोजी कार्य गर्न सकिन्छ नि त, बरु तपाईँलाई हामी सहयोग गरौँला खोज्नका लागि।
निवेदन पेस गरिरहेको छु,
अनि तपाईँ एकचोटि यसो गर्नु न,
निवेदन पेस गरिरहेको छु, अब खोज्नै नसकेपछि त अब के गर्नु अब होइन। अब उहाँहरूले पनि खोज्न,
एकचोटि यसो गर्नु न तपाईँ दिदी, यसो गर्नु न, तपाईँ एकचोटि हाम्रो मिडिया मार्फत एउटा खोजी कार्य गरौँ, सूचना छोडौँ, तपाईँ आएर यसो दुई चार कुरा बोल्नु न।
अब म त अब कहाँबाट के गर्नु सक्नु होइन, अब घरको मान्छेसँग सल्लाह गर्दाखेरि अब सकिँदैन के गर्न होइन, के सकिँदैन गर्न।
केही गर्नु परेन, तपाईँ मिडियामा आउनु न। मिडियामा त्यो अच्छेलालले पनि खोजिरहेको छ कि श्रीमती, के गरौँ भने त्यो अच्छेलाल भाइले पनि खोजिराख्नु भएको छ श्रीमती, तपाईँले पनि आफ्नो श्रीमती श्रीमान हराएको एउटा सूचना गरौँ, त्यसमार्फत उहाँलाई भेट्न सकिन्छ नि त।
अब
आउनुहोस् न एकछिन।
त्यही त भनेको, कतिचोटि मान्छेलाई खोजी बस्नु हो, त्यो म काम गरेर खान सक्दिनँ र सर, अब त्यही भएर छोडिदिएको क्या। अब दुई तिनचोटि ल्याइयो घर, फेरि त्यस्तै गरेपछि बारम्बार हामी चाहिँ के गर्नु त अनि अब,
एउटा सूचना चाहिँ छाडौँ न, एउटा सूचना तपाईँ
त्यही भएर छोडिदिएको क्या। दिमाग खराब भइसक्यो, त्यसैपछि हिँड्यो भने अब म त आफ्नो काम गर्न सक्दिनँ के गर्नु अब।
अनि त्यो अच्छेलालले त त्यसो भन्दैछ त, तपाईँको मिलेमत्तोमा त्यसरी तपाईँले नै भगाएको मेरो श्रीमतीसँग
त्यसले त त्यसै भनिहाल्छ नि भगाएको हो भनेर, गाउँको मान्छेहरूले खोइ त्यसो भन्छ हौ भगाएको, यो त्यसको सानो सानो त्यसको बुढी के सानो बच्चा थियो र चक्लेट दिएर म जा मेरो बुढोसँग जा भनेर मैले पठाइदिएको हो त मैले। उसको बुढी के सानो नानी हो र फर्किने, जे कुरो नि फर्किने भनेर सानो केटाकेटी पो फर्किन्छ त सर।
अनि उसले त के भन्छ भने हाम्रो निर्मला,
चक्लेट दिएर जा जा त्योसँग जा हिँड मसँग भनेपछि अब त्यो के सानो बच्चा त होइन नि त, त्यो त्यसको बुढी पनि त फर्किने, कसरी म पठाइदिनु भन्नु न सर।
त्यही त अब तपाईँले त्यसरी अब सौता आइलाग्दा तपाईँ चुपो लागेर, तपाईँमाथि सौता आइलाग्दा तपाईँ चुपो लागेर बस्नुको कारण के हो भनेर उसले भनिरहेछ कि।
त्यसको बुढोले त त्यसै भनिहाल्छ नि होइन। चुप लगाएर त बसेको त होइन नि त, हामी पनि निवेदन पेस गरेर गएको छौँ, त्यत्रो दुईचोटि खोजी गरियो, कहाँ चुप लगाएर बसिरहेको छ सर हामी पनि। जहिले मलाई नै बारम्बार हौ सर, जहिले त्यो अर्चनाले जहिले जहिले नै मलाई नै गल्ती बनाउँदैछ क्या।
बहुविवाह केसको तपाईँले बहुविवाह केसको मुद्दा हाल्नु भएको छ? बहुविवाह केस हाल्नुभयो तपाईँले?
अहिले नै अब नसमातिकन त पहिले हाल्न त कसरी हाल्नु हौ, पहिले समातौँ न अनि त्यहाँदेखि त केही हुन्छ नि त अनि
निवेदन दिनुपर्छ।
त्यही त एउटा त्यो तपाईँ एकचोटि मिडियामा आउनुहुन्थ्यो कि खोजीको लागि?
समात्ने नसमात्ने कुरो सकिँदैन सर मिडियामा आउनलाई। म
तपाईँको श्रीमानलाई के छ, यसो सम्पर्कमा ल्याउन सक्नुहुन्न?
त्यो त एक न एक दिन त घर त अवश्य नै आउँछ क्या सर, त्यो नि एक न एक दिन त घर अवश्य नै आउँछ क्या।
यत्रो दिन भइसक्यो कि त्यो एक न एक दिन घर अवश्य आउँछ, त्यतिखेर गरिहाल्छु नि, त्यतिखेर के हुन्छ।
बिजोक रहेछ त्यो अच्छेलालको। हेर्नु न त्यो सानो सानो दुईटा छोराहरू, अब त्यो अच्छेलाल पनि आँखा बिग्रेर आएको रहेछ विदेशबाट।
मेरो पनि त छ नि त अनि, मेरो पनि त छ नि त एउटा छोरो, त्यस्तो छ जब कि एउटा छोरो भने पनि छ भनेपछि त कि मेरो पनि त छ नि,
अब के गर्नु छ त?
त्यो मात्रै छोरो छ।
अब तपाईँको श्रीमान अब आए पनि ठिकै नआए पनि ठिकै भनेको तपाईँले?
अब त्यत्रो खोजी गर्दाखेरि पनि घर भेटिएन भने त त्यो त एक न एक दिन त आउँछ नै घर,
त्यसलाई सम्पर्कमा लिएर यसरी अब होइन, जो अन्जनालाई लगेर गएको छ उहाँलाई छुट्याएर।
त्यो त अवश्य आउँछ क्या। त्यो नि सर अवश्य एक न एक दिन घर आउँछ क्या। अब यत्रो खोज्दाखेरि अब नभेटेपछि त अब के चाहिँ गर्नु र अब त यत्रो इज्जत त अब फ्याल्यो फ्याल्यो अब होइन, अब यत्रो इज्जत त फ्याल्यो फ्याल्यो, अब मान्छे यहाँ
अनि माया लाग्दैन बुढाको? माया लाग्दैन बुढाको श्रीमानको?
त्यस्ता मान्छेको जहिले जहिले बारम्बार तोडेर जाने मान्छेको के माया लाग्छ हौ सर? लाग्दैन अब माया हो, पहिला लागेर त ल्याएको हो नि त, लागेरै ल्याएको, घर नबिग्रोस्, मेरो पनि घर नबिग्रोस्, त्यसको पनि घर नबिग्रोस् भनेर ल्याएकै हो सर, ल्याएकै हो त्यो नि, त्यसको पनि घर नबिग्रोस्, मेरो पनि घर नबिग्रोस् भनेर नि सर, त्यतिखेर नि माया लागेरै ल्याएको क्या, किन पाइहाल्छ नि।
रिस उठ्दैन त? अनि सौता ल्याइदिएपछि, सौता ल्याइदिएपछि नि रिस उठ्दैन? अनि सासू ससुराले के भनिरहेको छ त?
अहिले त अब नभेटेपछि त के गर्नु अब अहिले त। अनि
भनेपछि तपाईँले मिलेर तपाईँको श्रीमान र त्यो अन्जनालाई भगाएको होइन?
कसले भन्नु हौ सर तपाईँलाई यस्तो यस्तो कुरो?
त्यही त अक्षयलालले त त्यस्तै आरोप लाउँदैछ नि तपाईँलाई।
अफेलाले त्यसो भनिहाल्छ नि, गाउँमा पनि मिटिङ गरेको थियो त्यसै भनेर, खोइ अरू मान्छेले त्यसो भनेन त। गाउँमा पनि त्यो कुरा पनि सुनाएन तपाईँलाई, त्यो कुरा पनि तपाईँलाई सुनाएन त्यहाँ गएर?
प्रमाण छ अरे त, सबै प्रमाण रहेछ नि त्यो मोबाइलमा सबै प्रमाण रहेछ। अनि तपाईँले उनीहरूको मोबाइलमा तपाईँले कल गरेको चाहिँ उरा छ अनि डिटेल्स
कहिले कल गरेको थिएँ सर मैले?
पहिला भाग्नुभन्दा अगाडि तपाईँसँग।
भाग्नुभन्दा अगाडि त अब काम गर्न गएको हो, बोलिहालिन्छ नि त्यतिखेर त भनिदिइसकेर सर, सरहरूलाई पनि भनिदिइसकेर यति ठाउँ यति गरेर त बोल्यो भनेर झुटो कुरा बोलेको भए त हुन्छ नि त। अनि सबै कुरा भनिदिइरहेको छु त मैले त।
ल भनेपछि एकचोटि मिडियामा यसो खोजी सूचना गर्नु हुँदैन त?
अब सर म अहिले थाहा छैन, अब घरकै मान्छेले कुरो गर्न दिन्छु तपाईँलाई, किनकि अब घरमा सबैलाई अब
नभए एकचोटि आउनु, अब तपाईँलाई हामी यहाँ राखेर यसो कुरा गर्छौँ कि, अनि उसलाई यसो खोज
राख्नु सर, राख्नु राख्नु, अब म काम गर्दैछु क्या, सकिँदैन।
भोलितिर आउन सक्नुहुन्न?
हजुर
टाइम मिलाएर आउनु न भोलितिर।
ए म काम गर्दैछु, ड्युटी गर्न जान्छु त म कहाँ हो, कहाँ आउनु सर? अब अब त्यत्तिकै मेरो काम छ त्यत्तिकै।
कति बजेसम्म ड्युटी हुन्छ तपाईँको? होइन, अब काम मिलाएर ल त ल। अब तपाईँलाई चाहिँ त्यस्तो आरोप छ है, तपाईँले अलिकति यहाँ आएर बोल्दा राम्रो हुन्थ्यो।
त्यसले त जहिले मेरो आरोप त लगाइहाल्छ नि सर, जहिले त्यसले मेरो आरोप नलगाइकन त्यसले त कहाँ उयो गरेको छ र? त्यसको बुढी त सानो बच्चा थियो नि त, अनि मेरो बुढो फकाएर लग्यो नि त, त्यो बुढी सानो बच्चा थियो क्या, फिलहालको बुढी नि मेरो त्यो सानो बच्चा थियो क्या, अनि त्यही भएर फकाएर लग्यो क्या। अनि मैले जा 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 मेरो बुढोसँग त्यसलाई पनि फकाएर पठाइदिएँ मैले होइन, त्यही भन्न खोजेको नि त त्यसले मलाई। उहाँको भए त भइहाल्छ, अस्ति पनि गाउँमा खोइ के भन्न सकेको छ नि,
ल त ल ल अब
खालि मेरै आरोप लाउनु, मेरै आरोप लाउनु, केही बोल्न नसकेर गाउँमा पनि केही बोल्न नसकेर अनि उल्टै उहाँ गएर भन्दो रहेछ तपाईँहरूलाई गएर उहाँ।
भनिरहेछ त यहाँ
किन कहाँ गएको छ र सर अहिले?
त्यसो भनेर चाहिँ उसले चाहिँ अब भनिरहेछ हामीलाई होइन। अब तपाईँ के गर्ने, तपाईँहरू पनि अलिकति बातचित भए राम्रो हुन्थ्यो।
हामीलाई पनि त भनिरहेको छ नि एउटा सर चाहिँ हल गराएको त आइरहेको छ नि यतातिर, त्यो सत्तरिया चौधरी हो कि को हो, कुन सर हो त्यो नाम तर थाहा छैन, आइरहेको छ त नि यतातिर गाउँतिर हो आइरहेको छ त नि। अस्ति हाम्रो घरमा पनि आएको थियो।
सामान पनि दिनुभएको छ नि तपाईँले, फेरि दोस्रो पटक किन दिनुभएको त्यस्तो?
यस्तो जहिले जहिले मलाई त्यस्तो आरोप लाउनु त कहाँ मिल्छ त हौ सर।
सामान दिएर पठाउनु भएको छ नि त तपाईँको श्रीमानलाई,
हजुर के पठायो अरे?
सामानहरू
को सामान पठाएर मैले?
कुर्ता सुरुवाल किन दिएर पठाएको त नि? त्यो लाउने लुगा नै तपाईँले दिएर पठाउनु भएको रहेछ त नि।
कहाँ कुर्ता सुरुवाल पठाएर मैले? त्यो कुरा पनि मिलिसक्यो त सर, त्यो कुरा नगर्दा पनि हुन्छ त। अब त्यो कुरा त अस्ति नै मिलिसक्यो त, मिलिसकेर त घर पनि लगिसक्यो त नि। अब के त्यो कुरा गरेर के गर्नुहुन्छ त?
अब मिलिसकेको कुरा फेरि बल्झ्यो नि त, फेरि तपाईँको श्रीमानले भगाइदियो।
त्यो कुर्ता सुर्ता लगेर त अब के गर्नुहुन्छ त नि? अब त्यो कुर्ता कुराको पनि गरेर के गर्नुहुन्छ त नि? अब मिलिसक्यो,
तपाईँको पनि हात देखियो क्या त्यहाँनिर, अलिकति तपाईँले पनि साथ दिएको जस्तो देखियो तपाईँको।
कसरी मैले हात देखियो, मेरो हात कसरी देखियो त?
अब ल कपडै लाएर लगा लु बस गरी खा भन्ने जस्तो तरिकाले अब अनि दिएपछि त भएन नि त हौ निर्मलाजी,
लु सर भयो, अब म सोध्न केही सक्दिनँ, अब त्यही बारम्बार म त्यही कुरा बोल्न।
कति पछि लाग्नु अब होइन, वाक्का दिक्क भएर छोडिदिएको, हार खाएको भन्ने जस्तो कुराहरू आयो। अब हुनसक्छ आन्तरिक कुराहरू पनि हुनसक्छ, तर उसले जो चाहिँ हामीलाई स्पष्टीकरण दिनुभयो अब त्यसमा हामीले भन्दा पनि तपाईँहरूले जज गर्नुहोला र कमेन्ट गर्नुहोस्। अन्तमा के भन्नुहुन्छ?
अन्तमा चाहिँ के भन्नु होइन, त्यो सेकेन्डचोटि भगाउने हात पनि यो निर्मला चौधरीको धेरै हात छ। जबकि मेरो घरमा आएर मेरो श्रीमतीले मैले फर्काएर ल्याइसकेपछि सेकेन्डचोटिको पालामा मैले सासूलाई पनि बोलाएँ, कान्छी सालीलाई पनि बोलाएँ। त्यो सामानहरू मैले विदेश जानुभन्दा के के छ त्यो सबै सामान ल्याइदिएँ भन्दाखेरि मेरै मोबाइलबाट उसको श्रीमतीलाई फोन गरेको, त्यो मेरो सामान ल्याइदिनुहोस् है भनेर है। अनि को मान्छेसँग कुरा गर्दा, छोरासँग कुरा गर्दाखेरि छोराले चाहिँ के भन्यो भने देवीलाल भन्ने मान्छेसँग कुरा गर्नुहुन्छ भन्दो रहेछ। त्यो देवीलाल पछिबाट को रहेछ भने यो भूपनारायण चौधरी रहेछ। यसरी भिडियो कल गर्दाखेरि नचिनोस् भनेर है, यसरी कुरा गर्दो रहेछ।
नाम परिवर्तन गरेर
हजुर, देवीलाल चौधरी भनेर यसरी भिडियो कल कुरा गरिरहेको रहेछ उसले। अनि तपाईँको फेसबुक फ्रेन्ड पनि हेर्नुहोस् न, तपाईँको यो त्यो भूपे चौधरीको र मेरो छोराको मात्र फोटो राखेको छ यहाँ, हेर्नुहोस्। यसरी कुरा गर्नु, न यसमा बाउ न आमा न बुढा, दुईजना मात्र क्या फेसबुक फ्रेन्ड पनि यसरी कुरा गर्ने क्या यिनीहरूले।
धेरै नाटकी ढङ्गले होइन त्यो चाहिँ गरेर चाहिँ गएको छ।
हजुर हजुर।
ल
अनि यो मेरो जेठी सासूले पनि त्यो भूपेलाई पनि गाली गर्नुभयो, घर भँडुवा साले त अर्काको मेरो बहिनीको घर भाँड्छेस् यसरी। अनि त्यो निर्मला चौधरीले के भन्नुभएछ भने नि, मेरो बुढाले किन घर भँडुवा भन्नुहुन्छ यस्तो भने, किन नभन्नु साले घर भँडुवा अर्काको घर भाँड्दै हिँड्छस् उ गर्दै हिँड्छस् भनेर। त्यतिखेर डिस्कस लान निकै पर्यो। डिस्कस पर्दा त मेरो बहिनीको सामान ल्याइदियो, मलाई थाहा छैन, तेरो बहिनीलाई लैजा, कहाँ विराटनगर कोठामा बसेको थियो लैजा, मलाई थाहा छैन भन्यो। मैले पनि घर फर्काएर ल्याएँ। ल्याएपछि उसको श्रीमतीले सामान दिन टार्गेट गरिरहेको रहेछ होइन, उसको बुढाको नम्बर छ, मैले फोन गरेर दिनुपर्छ, लुकीछुपी किन भेटेर कुरा गर्ने त्यसरी? यसमा त सोह्रै आना हात छ नि त उसको त, निर्मला चौधरीको त। अनि अहिले म पनि वाक्क दिक्क भइसक्यो, छोडिदिएको माया मारिदिएको त्यसरी भनेर पाउँछ? मैले विदेशबाट पठाएको पैसा।
अब भूपेन्द्रलाई के भन्ने त, भूपनारायणलाई के भन्ने? भूपेलाई
भूपेलाई चाहिँ के भन्न चाहन्छु भने यो कन्ट्याक्टमा आइदिनु, म अब छुटाउँदिनँ पनि, मलाई चाहिँ यो रन्डी आइमा मलाई चाहिएन पनि, यो अञ्जना चौधरी मलाई आएर सिधै डिभोर्स दियोस्। डिभोर्स दियोस्, मेरो क्षतिपूर्ति कति के हो त्यो दिनु पर्यो। र फर्स्टचोटि पनि यो तर्रा चौकीमा हुँदाखेरि उसले सबै बोलेर पठाइरहेछ। त बुढालाई यसरी के अरे चौकीमा गएर यो मान्छेले दिनदिनै मलाई टर्चर दिन्छ, यसले मलाई पैसै पठाउँदैन, पैसा त म दिनदिनै महिनै महिना पठाइरहेको छु। कहिले उसको बाउसँगै जाने म मलेसिया ब्याङ्कमा, कहिले उसको भाइसँग रोशनसँग जाने पैसा पठाउन।
पैसा रिसिभ गर्न।
हजुर,
ओके, यता अब दर्शकबिन जो उहाँ अब हाम्रो अक्षयलाल अजय त अब एक खालले आफूले सहल रहल जिन्दगी अगाडि बढाउला, तर यहाँ दुईजना नानीहरू छ, दुईजना आउ बाबुहरू
उसले लगेकै हो भूपेले होइन, यसो यसो गरेर भन्नु, यसरी डिभोर्स दिएर भएको मसँग डिभोर्समा त भएको पनि अलिअलि दिएर पठाउनु पऱ्यो नि त उसलाई त। अब उसँग बसेको प्रमाण देखेँ त मैले जारी तिर्नु पऱ्यो, के तिर्नु पऱ्यो भनेर त्यसरी सिकाएर पठाएको। अनि उसको बुढीलाई पनि थाहा छ 100% मेरो बुढाले त्यो अञ्जनालाई भगाएर लगेको छ भनेर। जसरी भए पनि अब मेरो बुढाले बिउ तिर्नै पर्छ। एकचोटि होइन दुई तिन तिनचोटि भइसक्यो, यो रन्डी आमालाई म राख्दै राख्दिनँ। ऊ आएर कन्ट्याक्टमा आएर मसँग डिभोर्स गरिदियोस्। मेरो विदेशबाट पठाएको पैसा त्यो नदिए पनि मेरो यो दुईवटा छोराहरूको खाताको पैसा चाहिँ त्यो चाहिँ मलाई दिए हुन्थ्यो, मलाई अरू केही चाहिँदैन। यिनीहरू दुईजना खुसी साथले बसोस्, राम्रोसँग कन्ट्याक्टमा आइदियोस्, म उल्टै यिनीहरूको टिको टालो गरेर पठाइदिन्छु, पक्का गरेर पठाइदिने हो।
पक्का गराउने
त्यो गर्ने त्यस्तो गर्छु भन्ने, घरि आफू पनि विष खाएर मर्छु भन्ने, तेरो यो दुईवटा छोरालाई पनि मारिदिन्छु भन्ने, घरि त एउटा छोरालाई तँ राख, एउटा छोरालाई म राख्छु, कहाँ जान्छु कहाँ जान्छु खोजी नीति नगर्नु, यसरी मलाई टर्चर दिएको छ यहाँ।
धाक धम्की दिने टर्चर है।
हजुर, टर्चर दिने,
त्यसले गर्दाखेरि तुरुन्त सम्पर्कमा आउनु पर्यो र आफ्नो बाटो चाहिँ सिधा गरेर जानु पर्यो।
सिधा गरेर कानुनी तरिकाले डिभोर्स गरेर गरी खाओस्।
दर्शकवृन्द, हामीले भर्खरै कुराकानी गऱ्यौँ अक्षयलाल चौधरी अर्थात् अजय र उनको श्रीमती विगत हराइरहेको छ अञ्जना चौधरी र उनका यी अञ्जना चौधरी र अक्षयलाल चौधरी अजयको छोराहरू चाहिँ सबैभन्दा माया लाग्दो छ। नाम के हो नानी
शिशिर चौधरी।
बाबुको?
समीर चौधरी।
आमा त अब पटक पटक भागेर गयो होइन, के भन्नुहुन्छ आमालाई?
आमा तपाईँ बाबाको क्षतिपूर्ति तिरेर आफू डिभोर्स गरेर जहाँसुकै जानु।
हाम्रो चाहिँ नि आफ्नो होइन भविष्य बर्बाद बनाउनु भयो होइन त, भविष्य बर्बादै भयो नि होइन।
हो। हो।
अब के भन्ने त आमालाई?
मम्मी तपाईँ जहाँ हुनुहुन्छ आउनु, बाबासँग डिभोर्स गर्नु अनि जहाँ जान मन छ जानु।
अब आखिरी हामीलाई माया मारिहाल्नु भयो।
हो।
माया त लाग्छ नि आमाको, लाग्छ, तर के गर्नु होइन, आमाले नै माया मारेपछि के भयो, छोराहरूले पनि माया मार्न बाध्य भयो, हो त्यस्तै भएको। ल भन्नु फेरि एकचोटि मम्मीलाई के भन्नु, नयाँ कुरा के भन्नु?
नयाँ कुरा त के होइन,
जसरी पनि सम्पर्कमा आउनु पऱ्यो होइन, त्यसपछि जाने भयो जानु आफ्नो बाटो लिएर भन्ने कुरा त्यही त होइन है।
यति चाहिँ हो।
ल दर्शकबिन, अब हामी यो बच्चाहरूसँग धेरै कुरा गर्दैनौँ किनकि उनीहरूको मानसिक रूपमा उनीहरूलाई कुनै हामी अप्ठ्यारो कस्ती हुँदा हुँदी हुन् जसले आफूले जसधारा दुध खुवाएर 9 महिना कोखमा राखेर जन्म दिएको छोरा, हुर्किसकेको छोरा, यो छोराहरू 2-4 वर्षपछि यो छोराहरूले आमालाई सुख दिने दिन आइसकेको, त्यस्तो आमा जो कसरी कस्तो खालको हृदय भएको आमा हो जसले यस्तो बच्चाहरूलाई छाडेर जान सक्छ। तपाईँहरूको आफ्नो स्वतन्त्र विचार, राय, सल्लाह, सुझाव राख्नुहोस् र यो भिडियोलाई धेरैभन्दा धेरै फैलाइदिनुहोस् ताकि अञ्जना चौधरी फर्केर आउन् र एक खालको सहमति गरेर आफ्नो बाटो फेरि सिधा गरेर स्वतन्त्र गरेर अगाडि बढ्दा हुन्छ भन्दै।